कति धेरै भरोसा लाग्थ्यो यसको, छोडेर जान्ने जस्तो लाग्थ्यो। बिहान उठ्दा छोडेर गएको त्यति याद आयो, जसले छोडेर जान्छ जस्तै लाग्थ्यो। सल्लोलाई यति धेरै विश्वास गर्थेँ मैले। आज आइसक्यो मलाई भेट्नै मन थिएन, दिउँसोमा आउँदा नि होइन, फेरि राति फोन गरी।
अबदेखि आउँदिनँ मम्मी भन त ल। डाक्टरले घोच दिनुहुन्छ सुईले फेरि धेरै।
मलाई हेट गर्नेलाई, मलाई माया गर्नेलाई सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने मेरो छोरीलाई ब्लेसिङ्स दिनु होला। राति हिजो ज्वरो आएको यस्तरी सुतेको छातीमा, म त के भएछ छातीमा आएर सुत्यो भनेको है। मुटु I love you छोरी। टु मेगा केसीको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ हैन। के भनौँ अब, भन्ने कुनै शब्द छैन, सिर्फ अब भन्न यदि चाहन्छु कि मेरो छोरी चाहिँ एकदमै बिरामी छिन्। त्यो कुराले एकदमै तनाव भइरहेको छ क्या, उसलाई एकदमै गाह्रो भइरहेको छ मेरो छोरीलाई चाहिँ। सो सबैजनालाई भन्न चाहन्छु, मलाई हेट गर्नेलाई, मलाई माया गर्नेलाई,
माइसाको सधैँ आउने ठाउँ आन्टी, नमस्ते भन न आन्टीलाई, नमस्ते गर्दैछ आन्टीलाई।
कुकुर मन परिहाल्छ,
कुकुर नभन न छोरी हो,
राम्रै छ।
खोकी लागेछ भन न, ज्वरो आएछ भन, ठुलो स्वरले।
ज्वरो आएको भन,
सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने मेरो छोरीलाई ब्लेसिङ्स दिनु होला, माया दिनु होला हैन। छिट्टो रिकभरी भयो भनेर कमेन्ट्स गर्नु होला मेरो छोरीको लागि भनेर भन्न चाहन्छु हैन। तपाईँहरूलाई मदेखि रिस उठे पनि मेरो छोरीले त तपाईँहरूलाई बच्चा फुल जस्तो छोरीले त केही भनेको छैन, केही गरेको छैन। त्यही भएर म अहिले एकदम तनावमा छु। घरि छोरी बोकेर कता हिँडेको छ, घरि क्लिनिक हिँडेको छ, घरि हस्पिटल हिँडेको छ, घरि के अरे अब फुक्न हिँडेको छ हैन। अनि सानै 1.5 वर्षदेखि नै उसलाई फुकेर निको हुने हैन, तर फुकेरै निको हुन्छ, तर मान्छेलाई भन्दा विश्वास नलाग्ला हैन। अनि बरु फुक्न गएको 2 दिन भयो, उसलाई अलि हल्का भएको छ, त्यही पनि ब्लेसिङ्स दिनु होला। स्कुल गइरहेको छ, त्यस्तो सिकिस्तै त छैन, तर आमा हो, मन चाहिँ आत्तिन्छ। राति परेपछि चाहिँ एकदम ज्वरो आउने, खोकी लाग्ने भइरहेको छ के रातिमा। दिउँसो बरु केही पनि हुँदैन, जब राति पर्छ एकदमै गाह्रो भइरहेको छ। त्यसको लागि मेरो छोरीलाई धेरै ब्लेसिङ्स दिनु होला। मलाई रिस उठे पनि, मसँग रिस उठे नि मेरो छोरीलाई चाहिँ माया गर्नु होला है त। चुप्पा मेरो साइडबाट नि माया, सबै कराउनेलाई पनि माया ल। सबै मलाई तपाईँले सराप्नेहरू, कराउनेहरू, नराम्रो भन्नेहरू, I love you all.
हेर्नु त मेरो बाबालाई कस्तो ज्वरो आएको छ, मम्मीलाई कति पिर लाग्छ राति राति यसरी सुत्छ छातीमा, मम्मीको छातीमा निदाउँछ मेरो बाबा। कति प्यारो छ आमा भन्ने शब्द मेरो बाबा। भाग्यमानी छु मलाई आमा बनाएकोमा मेरो छोरीले। राति हिजो ज्वरो आएको यस्तरी सुतेको छातीमा, म त के भएछ छातीमा आएर सुत्यो भनेको है। मेरो मुटु, I love you छोरी। छोरी माम खाऊ न थोरै अनि सुत, माम खाऊ थोरै हुन्छ, माम खान्छौ? माम खाने अनि सुत्ने। आस भन न, आस भन न, माम खाने कि नै भन त? खोकिया छ, ल औषधि खाऊँ न त है, ल औषधि खाने। तपाईँहरूलाई मेरो छोरीको मिनी क्लिनिक हेर्न मन छ? मिनी क्लिनिक भनेको चाहिँ मेरो छोरीको चाहिँ पखन छोरी एकछिन। मिनी क्लिनिक भनेको चाहिँ मेरो छोरीको औषधि यति धेरै छ कि यहाँनिर कहाँ भनेर म हजुरहरूलाई देखाउँछु है त। ओ नो, यहाँ यी मिनी क्लिनिक हेर्नु त। अब मेरो छोरीलाई के भएको छ त आज? ज्वरो आएको छ।
मिनी क्लिनिकबाट औषधि निकालौँ है बेबी। आर्य होइन, मम्मीलाई पनि थाहा भइसक्यो। फ्लेक्जोन बेबीको पायो, फ्लेक्जोन पायो। अब फ्लेक्जोन खाने हाच हाच भन न। ओके, खोकी लाग्छ। खोकीको चाहिँ छैन कि क्या हो औषधि?
छ।
खोकीको चाहिँ छैन जस्तो लाग्यो छोरी।
छ छ छ।
छ छ छ हो र?
छ।
लाउ त, 3 टाइम रहेछ, लाउ त यो।
हुन्छ।
यसको 2 चोटि खानुपर्छ छोरो। अर्को ठुलोको 1 हो भनेपछि यसको 2 खानुपर्छ। ल, औषधि त जुस हो फेरि मेरो छोरीको लागि। छोरी, what is this? यो औषधि हो कि जुस हो? उठिस त, औषधि हो। ल उठिस ल छिटो एकचोटि फेरि। अनि झोलो फुत्तै सन्चो हुन्छ फेरि। जुस हो नि मेरो बाबाको त औषधि त कति फेभरेट हो। चाती टाउको थालो गली गली खान्छ फेरि। म बिर्को पखालेर आउँछु हस्। झन्डै 1-1.5 महिनापछि लुगा धोएँ साथीहरू मैले चाहिँ। मलाई फेरि फेभरेट हो, तपाईँहरूलाई थाहा छ होला लुगा धुन चाहिँ। अलिक कहिलेकाहीँ इरिटेसन हुन्छ र गर्न मन लाग्दैन क्या, रिल्याक्स भएर बस्न मन लाग्छ। 1.5 महिनापछि नै धोएँ होला लुगा चाहिँ यार। मजा आउँछ, टाइम भ्याउँदैन। मलाई घरको काममा सबसे धेरै मनपर्ने भनेको चाहिँ लुगा धुन, खाना पकाउन, भाँडा मोल्न भन्दा पनि एकदम मनपर्छ। गाइजहरू, अघि त पानी परेको थियो, मेरो लागि भनेर घाम लाग्दैछ अहिले चाहिँ। छोरा छोरी भएपछि चाहिँ लुगै धेरै हुने क्या, धुने लुगा। ओके चुप्पा, अब एकछिनमा छोरी लिन जानुपर्छ। माइसा बिरामी छिन्, मलाई एकदमै टेन्सन हुन्छ कि माइसा बिरामी भयो भने, तर लिन जानुपर्छ ल। अब यो छोरीलाई म्यामलाई सोधेको ज्वरो आएको छैन भन्दै हुनुहुन्छ, त्यही पनि खोइ के भएको, एक दिन छोडेर हिँड्यो नि बिरामी भइहाल्ने मेरो छोरी। मैले छोडेर हिँड्यो भने तपाईँको चाहिँ हुन्छ कि नै त्यस्तो भन्नु त, छोडेर हिँड्यो कि बिरामी भइहाल्छ माइसा। ल मैले चाहिँ छोरीलाई कहाँ लिएर आएँ, डाइरेक्ट स्कुलबाट। कहाँ आएको बेबी, कहाँ आएको? हस्पिटल। मेरो छोरीलाई चाहिँ बिरामी भएर, मेरो छोरीलाई के भएको छ, सधैँ आउने हाम्रो माइसाको क्लिनिक हो, यो माइसाको हस्पिटल हो। आन्टीलाई जिउ गरिदेऊ ल। Hi aunty. माइसाको सधैँ आउने ठाउँ आन्टी। नमस्ते भन न आन्टीलाई। नमस्ते गर्दैछ आन्टीलाई। माइसालाई चाहिँ खोकी लाग्यो कि, खोकी लाग्यो। सधैँ यहाँ नै हुँदैन, मूलपानी सरेर पनि जहिले यहाँ आउनुपर्छ। अनि उहाँ चाहिँ राम्रो काउन्सिलर पनि हो। उसलाई चाहिँ खोकी लागेको छ क्या बेसरी। बाउ चेक गरेको, डक्टरले चेक गरेको छोरीलाई। मेरो छोरीले मलाई पनि चेक गर्छिन् यस्तै गरेर।
ऊ त छैन, बिहार गएको छैन।
हिजोदेखि डाक्टर हो, तिमी पनि डाक्टर बन्ने है? हो है?
यो चाहिँ एन्टी एलर्जी, खोकी रुगा हल्का खोकी खुवाउने।
यो चाहिँ के गर्ने? खुवाउने हो कि के हो? खुवाउने है यो पनि। यो त भइहाल्यो
यो चाहिँ खोकीको मात्र भयो है।
हस्, छोरीको औषधि है छोरी। अनि साथीहरू एउटा कुरा भन्न चाहे है, म चाहिँ यहाँ माइसा नहुँदाखेरि नै, पेटमै नहुँदाखेरि आएको। अनि मेरो चाहिँ मेन्सुरेसन गडबड हुन्थ्यो कि, यो छोरी जन्मिनु कारण पनि उहाँ नै हो। उहाँले मलाई मेन्सुरेसन एकदम गडबड भएर आउँदाखेरि के भन्नुहुन्थ्यो भने, यस्तो भयो भने तपाईँको बच्चा बस्दैन, उमेर पनि हुँदै गयो, बेलैमा सोच्नु है, सोच्नु भन्नुहुन्थ्यो क्या उहाँले। मलाई मेरो छोरी उहाँलाई देखेँ भने मेरो छोरी पनि याद आउँछ।
सजेसन दिनुहुन्थ्यो होइन त्यतिखेर, एकदम गडबड 6 महिना
बच्चै बसेको पो थिएन क्यार है त्यतिखेर त।
थिएन नि, थिएन। अनि हजुरले भनेपछि त अनि बल्ल अनि प्रोसेस गरेको फर्स्ट एटेम्पमै सक्सेस। यी यत्रो छोरी भइसक्यो, यता देखाइदो न, यत्रो
कति राम्री छोरी भइसक्यो अब त।
यति राम्री छोरी भइसक्यो होइन। आम्मै नि त, मेरो बाबा कति राम्रो। हजुर सानो ऊ आन्टीले गरेर तिमी जन्मेको नि, अत्ताइदिएर।
लाग्दैन अनि ज्वरो त छ त, भित्रभित्र ज्वरो छ रहेछ।
यहाँ चाहिँ छैन, देखेन।
ए होइन, त्यही त नाप्दाखेरि देखिँदैछ कि यहाँ च्यापिराख्नु है।
ए यो राति राति ज्वरो आउने कारण चाहिँ के हो? त्यो पानीमा धेरै खेलेर हो?
यो ज्वरो
स्विमिङ भन्छ, दिनदिनै नुहाउनै पर्छ क्या,
त्यही त अनि किन पानीमा धेरै गाह्रो हुन्छ
नुहाउनै पर्ने भने टोइलेटमा बाटामा थापिएर, त्यही भएर हो क्या यस्तो भएको। मम्मीले भने
बेलुका चिसो लाग्छ नि, त्यसो गरिराख्यो भने त।
अबदेखि ननुहाउ है, ज्वरो आउँछ।
अबदेखि ननुहाउने ल है, सुई लाउनुपर्छ फेरि धेरै ज्वरो आयो भने है, होइन?
अबदेखि नुहाउँदिनँ मम्मी भन त ल। डक्टरले घोच दिनुहुन्छ सुईले फेरि धेरै नुहायो भने है। हो कि होइन भन्छ त? हो कि होइन डक्टर भन्छ त?
हो है, फेरि त दिनमै ननुहाउने ल, पानीमा राखेँ है
हो, देख्यो, इन्जेक्सनले घोच दिनुहुन्छ।
है। अनि धेरै ज्वरो आउँछ, धेरै ज्वरो आएपछि सुई लाएर औषधि लाउनुपर्छ ज्वरो।
ल
तपाईँले नै धेरै नुहाइदिनु भयो भने धेरै त बेलुका बेलुका धेरै नुहाएरै चिसो लागेर फुरेको हो।
हजुर, अँ के धेरै नुहाउनु पर्ने। कति रहेछ नि मेरो छोरी, वेट नाप त ल छोरो,
त्यति बेला त मलाई 15 केजी ठ्याक्कै।
कति? 15 केजी त 3 वर्षको बच्चा त धेरै राम्रो नि होइन? मेरो छोरी हेल्दी, वाउ 15 केजी। ल हिँड्छ बाहिर हिँड्छ ल। ओहो, यो हस्पिटल आउँदा नि पुरानो यादै ताजा हुँदो रहेछ भित्र, कहिले प्यानिक अट्याक आइरहेछ।
ओहो, प्रिन्स मन परे काली धेरै? मन पर्छ पर्दैन भन न।
कुकुर मन परिहाल्छ नि,
कुकुर नभन न छोरी हो।
राम्रै छ।
कालीलाई प्रिन्स ज्यादा मन पर्यो नि अक्कली।
म भाइ हो। साथीहरू, म चाहिँ छोरीको लागि राति एकदमै बिरामी भएर साइकल के अरे गाडी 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 भनेको थियो क्या। अनि मलाई चाहिँ के लाग्छ भने मैले दुःख गरेकै छोरीको लागि हो भन्ने लाग्छ क्या जहिले। हेर्न आएको वारेन्टी नै छैन क्या गाडीहरू, एउटा स्कुटर किनेर त्यत्तिकै छ। बरु मलाई लागि यो साइकल किनिदिउँ क्या, यो साइकल किनिदिउँ जस्तो लाग्छ। प्राइस कति भन्नु नि, 10,000। 10,000 कति पो छ है, 10,000। तर यहाँ बबल हाल्यो भने यस्तो थिच्यो भने बबलहरू उठ्छ अरे। साइकलै बेटर लाग्यो, त्यही भएर चाहिँ म साइकल चाहिँ लिइदिउँ सोचेँ। गाडी लिइदिउँ कि साइकल लिइदिउँ दोधार भइरहेछ। पहिला त्यो स्कुटर किनेर बनाउँदा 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 मैले नलिउँ जस्तो हुन्छ कि स्कुटर चाहिँ, के अरे गाडीहरू चाहिँ। त्यही भएर यो साइकल चाहिँ लगिदिन्छु म छोरीलाई, जे परे पर्ला दुःख गरेकै छोरीको लागि हो साथीहरू। त्यही भएर मम्मी चढेर जाने हो क्या अहिले।
आज बिर्सेँ रे, माइस धेरै सिकिस्त बिमारी छे, खोकी लाग्छ। उ त हेर न, म मोबाइल दिन्छु, मोबाइल दिन्छु।
त्यो केले बाँधिदिएको?
ए मोबाइल न न न, के भयो बाबा बिमारी छ?
छोरी कट्टु देखाइदेऊ न मम्मीलाई।
यो चाहिँ कसले बाँधिदिएको? यो उठ न एकचोटि, उठ न यो एकचोटि देखाउ न, अनि मोबाइल दिन्छु।
ए कसले बाँधिदिएको छोरी, कसले बाँधिदिएको?
मम्मीलाई हेर त, मम्मीलाई हेर, मेरो गति किन यस्तो गरेको भन, बिमारी छ भन, खोकी लाग्छ भन न, ज्वरो आएछ भन, ठुलो स्वरले।
ज्वरो आएको भन। भयो छोड,
ल ल ल ल ल ल,
त्यहाँ हेर्नु न भिनाजु, रबिनाको कट्टु लगाइदिएर बाँध्दा
ए अघि नै देखि हाँस्छ, देखि मरि मरि।
भयो भयो अब
के भयो भयो नि यसलाई चाहिँ के नै।
अनि नाङ्गै अहिले फ्रेन्ड खिच्ने।
ल उठ।
साथीहरू, हाम्रो चाहिँ यहाँ रुवाबासी चल्दैछ अँगालो हालेर। कति धेरै भरोसा लाग्थ्यो यसको, छोडेर जान्ने जस्तो लाग्थ्यो। बिहान उठ्दा छोडेर गएको त्यही दिन याद आयो, जसले छोडेर जान्छ जस्तै लाग्थ्यो। सल्लोलाई यति धेरै विश्वास गर्थेँ मैले। आज आइसक्यो मलाई भेट्नै मन थिएन, दिउँसोमा आउँदा नि होइन, फेरि राति फोन गरी आइज अँगालो हालौँ। कति धेरै याद आउँछ, कति धेरै माया मेरो छोरीलाई 1 वर्षको बनाइदिएको, सुख दुःख गर्दै कति सम्झिन्थेँ। सम्झिँदा चाहिँ मान्छे तिमी नदेखा न।
मेरो याद आउँछ? आउँथ्यो? मैले माया गरेको आउँथ्यो कि आउँथेन? आउँथ्यो है। दुःख पाउँदा याद आयो है मेरो, हो कि नै? दिदीले खान नपाई न मान्छे तिमी उता जाऊ न यार, काटेर हाल्छ कता कता। तिमी नदेखिउ न एकछिन, तिमी प्रिङ्गल्स खाऊ के, त्यो कति मिठो छ। धेरै याद आउँछ खुसीको पलहरू यिनीहरूसँग, दुःखको पलहरू कति देखेको छु यिनीहरूको, यिनीहरूले मेरो होइन। खास गरी यो त मेरो मुटु परानभन्दा प्यारो बच्चा हो मेरो यो है। तर बिचमा कहिल्यै धोका दिन्छ जस्तो लाग्थेन, सम्झेर आएछ, खुसी लाग्यो। के के गर्दा मेरा याद आउँथ्यो सलुदिन भाइ? भन न, के के गर्दा याद आउँथ्यो मेरो? के के गर्दा रोएर हेर्नु त यहाँ रोएर के के गर्दा याद आउँथ्यो भन न। माइसा तिमी नदेखियौ न, यहाँ आउन एकचोटि। के के गर्दा याद आउँथ्यो सल्लु भन न एकचोटि। के के गर्दा याद, दुःख पर्दा याद आउँथ्यो है धेरै, दिदीले माया गरे हो हो हो। बच्चा जस्तै गर्थेँ यसले बहिनीलाई बच्चा जस्तै, तर म अलि रिसाउँथेँ क्या पहिला। डिप्रेसनको रोगी, उसैले ह्यान्डल, उता जाऊ न छोरी तिमी ह्यान्डल गर्नुपर्ने। अनि मलाई धेरै रिस उठ्थ्यो, सब ह्यान्डल गर्थेँ गर्न चाहिँ, चाबी कहाँ राखेँ बिर्सिने, उसँगै रिसाउने होइन। रुन्छे। फकाउ न दादालाई माइसा, परान प्यारो हो नि त, सब दादा हो फेरि उसको त। फकाउ न दादा, चुप्पा खाइदेऊ ल, लु न हुँदैन भन न। ल अब हामी खाना बनाउँछौँ। नलौ नलौ मेरो बाबा, म छु त। कति माया लाग्छ नि तेरो त मलाई, बोल्न त मन लाग्थेन। हेर कपाल चोपेल लोगो हेर, माइसालाई नदेखी भनेको कपाल कति राम्रो कपाल हो पहिला हेर अहिले। ल अब चाहिँ हामी खाना बनाउँछौँ है, रोना धोना सक्यो ल।